माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ परेको साथीहरूको लागि चाहिँ अलर्ट हुनुपर्ने समय आएको छ, किनभने आजको दिनमा हेर्छौँ भने प्राइसमा चाहिँ नेगेटिभ क्यान्डल बनिसकेको छ। आजको दिनको क्यान्डल एनालाइसिस गर्ने हो भने यो आइपिओको प्राइस चाहिँ ग्याप अप ओपनिङ नै भएको थियो। लगभग 838तिर ओपनिङ भएको यो स्टकको प्राइस चाहिँ केही समय 853को जोनसम्म पनि पुगेको थियो भने प्राइस त्योभन्दा माथि सस्टेन गर्न सकेन र निरन्तर रूपमा झरेको थियो। र अहिले हेर्छौँ भने 774को लेभलमा चाहिँ यो आइपिओको प्राइस क्लोजिङ भएको छ। 298को लेभलतिर नेप्सेमा लिस्टिङ हुँदै गर्दा यो आइपिओको प्राइस लगातार 7 ट्रेडिङ डेसम्म बढ्दै गएको थियो र भोलम साइडतिर हेर्छौँ भने भोलम पनि बढ्दै गइरहेको थियो। तर आजको दिनमा हेर्ने हो भने भोलम नेगेटिभ बनेको छ र भोलम पनि ठुलो बनेको छ, जसको अर्थ यो आइपिओमा चाहिँ प्रोफिट बुकिङ आइसकेको छ भन्ने हो। र आगामी समयका लागि यो स्टकमा लेभलहरूको कुरा गर्ने हो भने 774को लेभलमा चाहिँ यसमा माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 856को लेभलमा चाहिँ यसमा स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईँहरूले चाहिँ यो आइपिओलाई अहिले पनि होल्ड गरिराख्नु भएको छ भने अबको दिनमा चाहिँ तपाईँहरूले चाहिँ यसमा एकदमै ध्यान दिनुपर्ने देखिन्छ, किनभने यदि प्राइसले चाहिँ 774को यो माइनर सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा यसमा चाहिँ प्रोफिट बुकिङ पनि गर्नुपर्ने हुनसक्छ, किनभने एकपटक यसमा सेलिङ आइसकेपछि केही समय यो आइपिओको प्राइस चाहिँ अलि तलैसम्म झर्न सक्छ। त्यस्तै गरी यदि प्राइस चाहिँ यो 774को जोनभन्दा माथितिर नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यो आइपिओलाई चाहिँ होल्ड पनि गर्न सक्छौँ।